यो हिरासतको दुःख काट्ने प्रपञ्च होला क्या दुर्गा प्रसाईको। त्यसपछि एकैचोटि जेल जाने, अदालत जाने, कहाँ कहाँ जाने जाने, तर यो पुलिसको टन्टा चाहिँ नबेहोर्ने, त्यसको खेल जस्तो लाग्छ मलाई। अब आउने बित्तिकै थपक्कै इन्काउन्टर त कसरी हुन्छ र, त्यो हुँदैन। त्यो मलाई अलि एक्जाजरेसन जस्तो लाग्छ। तर यो हिरासतको केरकार चाहिँ नबेहोरौँ कि भन्ने उनको हिसाब जस्तो लाग्छ मलाई चाहिँ।
यो घटना चाहिँ ओली, प्रचण्ड र एकजना राजावादी हुँ भन्ने नेता तीनजना बसेर यो घटना घटाए। जसरी पनि दुर्गा प्रसाई र उसको यो अभियानलाई चाहिँ अन्त्य गर्नुपर्छ, तुहाउनुपर्छ, यसरी जानुपर्छ भन्ने खालको डिजाइन चाहिँ राप्रपाको एउटा नेता केपी ओली र प्रचण्ड मिलेर बसेर बनाएर यसरी दुर्घटना घटाए, मलाई फसाउने योजना अन्तर्गत यो के हो, यसको पोल खोल्छु म भनेर भनिराखेका छन् उनी। अहिले पनि उनको प्रतिक्रिया अभिव्यक्ति त्यस्तो आइराखेको छ। यो अभियान तुहाउन राजावादी पङ्क्तिकै नेता नाम उनले सार्वजनिक गरेका छैनन्, तर त्यस्तो नेता कोही यसरी यो हदसम्मको षड्यन्त्र र उपद्रवमा सामेल भएको हुनसक्छ होला डाक्टर साहब, के भन्नुहुन्छ?
त्यो त हुनसक्छ, किनभने प्रचण्डले नै भनिरहेको थियो नि, गिरिजाले मलाई यो यो मार्नु, जनयुद्ध अझ चर्काउनु भनेर यहाँबाट नाम पढाउँथे, म तल मान्छे मार्थेँ भनेर त प्रचण्डले नै भनिरहेको छ भनेपछि त्यो के कुरा हो र त्यो? यिनीहरू यसै गर्थे, यहाँ यसै गर्छन्, एकदम हुनसक्छ।
यसो हुनसक्छ यो
किनभने राप्रपाभित्र दुई गुट छ, धवल शमशेरहरूको गुट उनको सहकार्यबाट राजा ल्याउने कुरा छ, अर्को चाहिँ राजा ल्याउने बहाना गरेर राजा नल्याउने खेलको चाहिँ पक्षपाती छ। मैले त त्यही बेला भनेको थिएँ, पञ्चहरूकै कारणले राजा गए, अब पञ्चहरूलाई नै प्रयोग गरेर राजा आउन दिइँदैन। मैले अब कोही बुझ्दैन भने म दया मात्रै व्यक्त गर्छु, केही पनि भन्ठान्दिनँ के। जस्तो अहिले जति पनि राजाले पालेका यो इन्डियन एम्बेसीले पाल्ने के अरे जनताहरू, तिनीहरू कोनि के को चारो भन्ने छ नि, कुत्ते कि दाना खाने जो हुन् नि, राजाको दाना खानेहरूले नै राजालाई त्यो ठाउँमा पुर्याएका हुन् नि त।
कुत्ते कि दाना भन्ने
उनीहरूकै असहयोग, उनीहरूकै अयोग्यता, उनीहरूको असक्षमता र व्यक्तिवाद, मूलत राजनीतिमा व्यक्तिवाद हाबी देखियो क्या नेपाल। अहिले पनि त्यही कुरा छ, परिवारवाद, व्यक्तिवाद, स्वार्थ, त्यसलाई उनीहरूले राजनीतिको आवरण लगाए र आफ्नो उल्लु साधे, यसलाई उनीहरूले राजनीति भने, त्यो राजनीति थिएन। अहिले पनि त्यही छ, हिजो पनि त्यही हो। र राजालाई तिनै मान्छेले त्यो ठाउँमा पुर्याए। अब अहिले पनि जुन कुरा भयो त्यहाँ, जस्तो यहीँ पनि देखियो नि त, यही बालेन शाहलाई पनि त दरबार हिमानी शाहले भेटे भनेर रमाउँथे यी कमैयाहरू, त्यही बालेन शाहले त्यस्तो दुर्नाम हुने गरेको चिठी काटिदियो, जुन सम्बन्धित विषय नै छैन। भनेपछि सबै मिलेर राजाको हुर्मत लिन चाहँदा रहेछन् भन्ने कुरा यी कमैयाले चाहिँ अहिले थाहा पाए। मलाई त तहिलेदेखि थाहा भएको हुनाले मैले भेटघाटमै पनि भनेको थिएँ, सरकार तिमीलाई सबभन्दा राम्रो यही छ है, किनभने तिमी गलत मान्छेको वरिपरि छौ र तिम्रो संस्कारै गलत छ। त्यो पारसकै हेर्नु न व्यक्तित्व, एउटा राजा छोराले त्यो गरिरहनु आवश्यक छैन नि। कुनै शब्दबाट चाहिँ बक्साउँ भन्दा पनि त्यो बक्सिन लायक उनको संस्कार होइन कि, त्यो सुहाउँदैन। त्यो नेपाली मात्रलाई हुर्मत लिने आचरण हो नि त्यो। त्यहाँबाट कसरी राज संस्थाको बचाउ हुन्छ भन्नु त ल। अब यो भनौँ भने राजावादी भन्नेहरू खबरदार पारसको नाम लेलास भन्छन्, तर बोल्ने आनै गर्नु हुँदैन।
हुँदैन।
त्यसकारण यो नै राजाको कुरा गर्नेहरूको सबभन्दा ठुलो समस्या हो र यो समस्याको अन्त्य हुँदैन, किनभने तिनीहरू संस्कृत मानिसहरू होइनन्, तिनीहरू स्वार्थी मानिसहरू हुन्। आफ्नो स्वार्थका लागि मात्रै उनीहरू राजाको गुणगान गाउँछन्। त्यहाँबाट त अब राजनीति चल्दैन, जति चल्यो चल्यो, अब त्यो चल्दैन। त्यसकारण राजा जहाँ छ सबभन्दा राम्रो त्यो भने मैले, किनभने उनका पूर्वजले यो देश जोडेका थिए, फलस्वरूप हामीले आफूलाई नेपाल र नेपाली भन्न पायौँ। यो देशको अविभाज्यता र सार्वभौमिकता बचेको हुनाले आज हामीलाई यो गरिमा चाहिँ प्राप्त छ। त्यसको वंशज चाहिँ ज्ञानेन्द्र हुन्। अब त्यस्तोलाई बैगुन गरिकन चाहिँ बेदखल गरेर दुर्व्यवहार गरेर डाँडा कटाउनु चाहिँ नेपालीहरूको कृतज्ञता हुन जान्थ्यो। तर पछिल्लो चरणमा जस्तो किसिमको स्थिति राजदरबारभित्र पैदा भयो, त्यसपछि नै राजाले आजको दिशातर्फ जानु पर्यो र यो उनकै कारणले भयो। उनले चाहिँ अप्राकृतिक तरिकाले उनी राजा भएका थिए। त्यही दायराभित्र बसिरहेको भए नेपालबाट राज संस्था मलाई लाग्छ कहिले पनि जान्थेन होला। अहिले जुन हामी देखिरहेछौँ युरोपियन कति मुलुकहरूमा, मुस्लिम कन्ट्री, अफ्रिकन कन्ट्री, काहीँ पनि राजाको क्रेज घटेको छैन नि। किनभने राजाले केही समस्या दिएको छैन क्या त्यहाँ। म भर्खर कतार पुगेर आएँ, संसारको चाहिँ तेस्रो धनी देश हो, सानो 7 लाख जनसङ्ख्या भएको, राजतन्त्रात्मक हो, सम्पूर्ण सेक्टर छुट्याइदिएको छ। मिनिस्कर्ट लगाएर हिँड्नेहरूको लागि एउटा टोल बनाइदिएको छ, मजदुरी गर्नेहरूको लागि अर्को टोल बनाइदिएको छ। जो जे गर्नुपर्ने आफ्नो सीमाभित्र गर्नु, कसैलाई पनि कुनै किसिमले घच्चो नदिनु, सबै किसिमको सुरक्षा त्यहाँ ग्यारेन्टी छ। 12 बजे, 1 बजे, 3 बजे आउने जाने के मतलब छैन, तर गल्ती गर्न पाइँदैन। योभन्दा अर्को विधिबाट दुनियाँ चल्दैन नि त। अब यहाँ 9 बजेपछि कसरी घरबाट बाहिर निस्किने भन्ने सङ्कट छ। ल एन्ड अर्डर त पहिलो कुरा हो नि त। दिदी बहिनीले चाहिँ सुरक्षित सडकमा हिँड्न पाइयोस्, त्यसको ग्यारेन्टी त पहिलो पूर्व शर्त हो नि त एउटा व्यवस्थित नागरिक जीवनका लागि। अब अहिले ऊ त्यत्रो जुलुसमा जाँदाखेरि 3 तोलाको सुन मेरो लुट्यो भनेर रुन्छ एउटा रुन्छे, त्यो भएको भए पनि धैर्य गर्नुपर्ने नि, त्यहीँबाट बुझिहाल्यो नि कस्ता मान्छे त्यहाँ जान्छन् भनेर। त्यस कारण अत्यन्त पछौटे संस्कार भएका मानिसहरू विभिन्न कारणले चाहिँ अब त्यहाँ एउटा त्यो भाटभटेनी लुट्न जाने तिनीहरूले आफूलाई कुनै हिसाबले नै आफूलाई राजनीतिक भन्न सुहाउँदैन नि। तिनीहरू पूर्णतः अपराधिक मानसिकता भएका मान्छेहरू हुन्। अब हाहुमा पऱ्यो होला त्यो म मान्छु, मबको नेचर त्यस्तै हुन्छ, तर त्यो गल्ती हो नि त। त्यसपछि उनीहरूले गएर चाहिँ त्यो जडीबुटीमा चाहिँ आगजनी गरे, त्यो त राष्ट्रिय अपराध हो नि। के गल्ती थियो र त्यो जडीबुटी फ्याक्ट्रीको? यति अपूरणीय अपराध तिनीहरूबाट भयो, त्यसको कुनै क्षतिपूर्ति हुँदैन। त्यसपछि तिनकुने क्षेत्रमा जे भएको छ त्यो कहिले पनि माफ गर्न सकिने विषय होइन, किनभने त्यस्तो हामीले नेपालमा काहीँ पनि देखेका थिएनौँ। अब यसको जिम्मेवारी त अब मोरल्ली भन्ने हो भने आयोजकले लिनुपर्छ, पोलिटिकल्ली भन्ने हो भनेदेखि त्यसको जस्टिफिकेसन बाहिर ल्याउनुपर्छ, कसरी यो घटना भयो, यसका कर्ताहरू को हुन्, यो हो नि यसको त यसलाई लेखाजोखा गर्ने विषय। त्यस कारण हामीले त यसको न्यायिक जाँच आयोग गठित हुनुपर्छ भनेर राष्ट्रिय मानव अधिकार आयोगमा प्रोटेस्टै दियौँ हामीले। हाम्रो पोजिसन चाहिँ त्यो हो। तर हाम्रो रिमार्क के भने यो सब कुरालाई व्यवस्थापन गर्न नसक्ने हो भने यत्र यत्र जनआन्दोलनहरू आह्वान गर्नु अनुचित हुन्छ नि। यो देख्न सक्नुपर्छ कहाँ के हुँदैछ, कसरी हुँदैछ। अब राजावादीले भनेर भनिदिन्छ नि, चोर्ने पनि राजावादी, यो हुलुचुल गर्ने पनि राजावादी, आगो लाउने पनि राजावादी, दुर्गे प्रसाई पनि राजावादी भनिदिन्छन्। जस्तो माओवादीले हिजो आतङ्ककारी भन्थे नि त, होइन? कारण यही थियो नि त। उनीहरू वास्तवमा आतङ्ककारी त थिएनन्, तर उनीहरूको शैली आतङ्ककारी भएको हुनाले उनीहरू आतङ्ककारी भनिए। अब अहिले पनि माओवादी भन्ने बित्तिकै बसमा चढ्न सक्ने स्थिति अन्त्य भइसक्यो। बोल्न हिजो बेला पहिला उनीहरूको अगाडि अरू बोल्न सक्दैन थिए, अब अहिले उनीहरू बोल्न सक्दैनन्। सबै माओवादी मान्छे मार्दै हिँडेका त होइनन् नि। प्रचण्डले त भनिरहेको छ मैले एउटा चरो पनि मारेको छैन भनेर, तर 17,000को त्यहाँ ज्यान गयो। त्यसै कारण उनले भने 5,000को जिम्मेवारी म लिन्छु, 7,000को जिम्मेवारी तिमीहरूले लिनु, 12,000को जिम्मेवारी तिमीहरूले लिनुपर्छ। कुरा सत्य त्यही पनि हो। दुवै पक्षबाट चाहिँ त्यहाँ ज्यादती भएको छ, सर्वसाधारणका ज्यानहरू गएका छन्, कुरा त यही हो। त्यसो भएको हुनाले यो घानमा दुर्गा प्रसाई पर्दै गएका मुख्य कुरा चाहिँ दुर्गा प्रसाईले यसरी पन्छिनु भाग्नु चाहिँ हुँदैन थियो, त्यो सुहाउने कुरा होइन त्यो। कि म भूमिगतै गएँ, अब भूमिगत राजनीति अरूले त्यसो गरेका हुन् नि त। एकैचोटि 27 सालपछि 46 सालमा ओभरग्राउन्ड भएका हुन् नि त होइन झलनाथहरू। मदन भण्डारी त अझ पछि 47 सालसम्म पनि ओभरग्राउन्ड भइरहेका थिएनन्। कि त्यो बाटोमा गएँ भन्नु पर्यो। दुर्गा प्रसाई त एउटा व्यावसायिक मानिस हुन्, उनी अब कार्यकारणले मात्रै यो ठाउँमा आइपुगे। हामीलाई सोधेको भए यो बाटो गलत हुन्छ, तिमी यसरी जाऊ, समयमै भनिदिन्थ्यौँ। तर अब दुर्गा प्रसाईको समस्या के भने सर्वज्ञता उनीभन्दा जाने अर्को मान्छे नै छैन। त्यस्तो त हुँदैन नि। मैले यत्रो पढेको छु र पनि सर्वज्ञता हो र एउटा विषयमा अलिकति गहिरेर अध्ययन गरेको छु, निरन्तर यो बाटोमा लागेको हुनाले मान्छेले यो जान्ने हो कि भन्ने एउटा भ्रम पालेका छन्, तर सत्य होइन त्यो। एउटा विषयमा म अलिकति विचार विमर्श गर्न सक्छु, बाँकी सिक्दैछु। यही हो नि ज्ञानको तौर तरिका। तर दुर्गा प्रसादमा त्यस्तो लाग्दैन थियो। म सर्वज्ञाता हुँ, मैले नजानेको केही पनि छैन, मैले भनेपछि भयो अब हुन्छ, सम्भव थिएन त्यस्तो कुरा।
हुन्छ म देखाइदिन्छु भन्ने बाहेक उनको अर्को थिएन। अब उनी अहिले यो भनिराखेका छन्, तर उनको जीवन रक्षा हुनुपर्छ। यदि सरकारका गलत नियत छन् भने पनि त्यो सरकार त्यस्ता नियतबाट पछि हट्नुपर्छ। जोरदार खबरदारी पनि गर्न चाहन्छौँ। उनले बाहिर आउन चाहेका छन्, यसका लागि उपयुक्त वातावरण बनाउनुपर्छ, सरकारको दायित्व हो भन्ने कुरालाई खबरदारी गर्दै डाक्टर साहब अर्को प्रसङ्ग पनि अहिले चर्चामा छ। यो संविधान संशोधन गर्ने सवाल जो निकै चर्चाको विषय हो, एमाले काङ्ग्रेसको सरकार बन्ने सहमतिको एउटा कडी पनि हो यो। तर धर्मनिरपेक्षता, सङ्घीयता र समानुपातिक प्रतिनिधित्वको प्रावधानलाई अपरिवर्तनीय बनाएर राखेर संविधान संशोधन गर्ने भन्ने ओलीको तयारी छ भन्ने कुरा सार्वजनिक रूपमा आयो। त्यो हो भने केमा चाहिँ संशोधन हुन्छ त? यो संविधान संशोधन गर्ने कुरा केमा केन्द्रित हो र यो विषयलाई अपरिवर्तनीय राखेर संविधान संशोधन गर्ने कुरा कस्तो खालको कुरा हो बताइदिनुहोस् न।
अब यो संविधान संशोधनको कुरा अस्ति पनि गर्थेँ नि त, यसबाट पहिरो पस्छ मैले भनेको थिएँ होइन त, पऱ्यो नि पस्यो नि त पहिरो। अब त्यस कारण संविधान संशोधनको एजेन्डा नै अहिले उपयुक्त छैन, त्यही बेला मैले भनेको थिएँ। अब अहिले भन्नुको त के अर्थ हुन्छ र? संविधान संशोधनको सूत्र त्यहाँभित्र छिरिसकेको छ, गर्दा गर्दै यी विषयहरू पनि त्यहाँ समेटिएका छन्। त्यो भयो भनेदेखि उनीहरूसँग गणित छ, संविधान संशोधन हुन्छ।
तर यसलाई अपरिवर्तनीय भनिएको छ। सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक प्रतिनिधित्वलाई अपरिवर्तनीय राखेर अन्य विषयमा संविधान संशोधन, अन्य सवालहरूमा चाहिँ संशोधन गर्ने भन्ने कुरा छ। अब अहिलेको मुख्य पेचिलो प्रश्न सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक प्रतिनिधित्वकै छ। मानिसहरूले यसमा सुधार खोजेको हो कि भन्ने बाहिरको प्रतिक्रिया त्यो छ। अब यसलाई अपरिवर्तनीय राखेर अरू संशोधन गर्ने भन्ने ओलीको तयारी छ, सरकारको तयारी छ भन्ने बजारमा आयो चर्चा, कति सत्य हो? तर यो कमल थापाले पनि यो कुरा सार्वजनिक गरे। यो बताइदिनुहोस् न, यो बाहेकको संशोधन कस्तो खालको हुन्छ, केमा केन्द्रित छ यो संशोधनको मुद्दा?
यो होइन, संशोधन त हिजो भोलि निर्वाचन प्रणाली भन्थे, यो समावेशीयताको कुरा भन्थे, यी कुराहरू हुन् भन्थे, त्यो अन्तर्यमा राखिएको थियो, बाहिर ल्याइएको थिएन। त्यसकारण मैले के भनेको थिएँ भनेदेखि तिमीहरूले यो थालनी गर्यो भने चाहिँ यहाँ बाढी पस्छ है फेरि, किनभने पहिचानले मेरो पहिचानको कुरा भन्छ त्यहाँ, जातीय राज्यले मलाई जातीय राज्य चाहियो भन्छ, प्रदेशहरूको पुनर्नामाकरणको कुरा आयो, त्यसको सङ्ख्याको कुरा आयो, यी कुराहरू त अनिर्णीयतै छन् नि। असन्तोष सरकारवालाले त असन्तुष्ट जनाइ नै राखेका छन्। त्यस कारण त्यो ठिक छ, त्यो संविधान संशोधन गरौँ, तर हाम्रा यी मुद्दा पनि त्यहाँभित्र पारिनुपर्छ भन्थे उनीहरू। गर्दा गर्दै यी विषय आइपुगे जो अपरिवर्तनीयमा केन्द्रित छन्। अब त्यो मैले त्यो पनि प्रश्न पारिसकेको हुँ कि यो व्यवस्था त उनीहरूको, जसले यो व्यवस्था ल्यायो त्यो व्यवस्थाको टेक केयर गर्ने दायित्व र चाहिँ पहल कदमी त जसले ल्याएको त्यसले पहिला बाबुरामले भनेकै छ, यो गणतन्त्रको चाहिँ फादर हामीहरू र यसको टेक केयर हामीले गर्नुपर्छ, समावेशीयता पनि हाम्रै हो, हामी बिना यसको टेक केयर हुन सक्दैन, जो आमा हुन् तिनले मात्रै बच्चाको रक्षा गर्न सक्दैनन् भन्थे बाबुरामले। गर्दा गर्दै बाबुराम पनि त्यहाँ पुगे, अब त्यो कुरा भन्न छोडे। त्यसकारण यो संशोधन भन्ने कुरा नै सामूहिक होइन, यो घातक कुरा हुन्छ, यसले बिगार्छ भन्थे। बाहिरी पक्षले पनि या त यो संविधानलाई नन फङ्सनल गराउने हिसाब राखेको छ, होइन भने आफूले चाहेका कुराहरू यहाँभित्र पर्नुपर्छ भन्ने उसको कुरा छ। र मुख्य उसको एजेन्डा चाहिँ राज संस्था होइन भने पनि हिन्दू राज्य हो। अब उनीहरू चाहिँ हिन्दू राज्य धर्मनिरपेक्षतालाई अपरिवर्तनीय बनाउने कुरा गर्दैछन् भनेपछि त्यो घृष्टता हुन्छ, त्यसले उनीहरूलाई पनि राम्रो गर्दैन फेरि, भनेपछि कतैलाई पनि राम्रो गरेन, उनीहरूलाई राम्रो गर्दैन भनेपछि हाम्रा नेता हुन् उनीहरू, उनीहरूलाई राम्रो नगरेपछि त हामीलाई पनि नराम्रो गर्ने भयो, कसैलाई पनि राम्रो गर्दैन नि यसले त। त्यसकारण राजपाट गर्दाखेरि चाहिँ दूरदर्शिता चाहिन्छ, संवेदनशीलता चाहिन्छ र यसलाई चाहिँ सर्टेन सिद्धान्तबाट चलाउनुपर्छ भन्ने तर्क यहाँ थियो। विधिको शासन भनेकै त्यही हो। अब यहाँ त यो जुत्ता हेरेर खुट्टा होइन कि खुट्टा हेरेर जुत्ता, होइन, जुत्ता हेरेर खुट्टा बनाउनु पर्ने चाहिँ चलन भयो। मेरो खुट्टा जस्तो छ यो अनुसारको खुट्टा भयो, जुत्ता भयो भने नै मैले जुत्ता लाउन पाएँ। तर तपाईँको खुट्टा चाहिँ अलिकति बाङ्गो रहेछ, किनभने त्यस्तो जुत्ता छैन भने त काट्नु पऱ्यो खुट्टा। उनीहरू त्यो गर्न खोज्दैछन्। यो खुट्टा काट्ने कुरा हो, यो
जुत्ता अनुसारको खुट्टा बनाउने कायदा हो यो।
कायदा हो। यो जुत्ता अनुसार खुट्टा त हुँदैन नि। मेरो जस्तो आमाले खुट्टा दिनदिन, बाँकीले मेरो खुट्टा अनुसारको जुत्ता बनाउनुपर्छ। तर यिनीहरू के भन्छन्, होइन यस्ता यस्ता जुत्ता मात्रै हामीसँग छन्, तेरो खुट्टा काट्नुपर्छ भन्दैछन्। यो त्यस्तै कुरा हो यो।
डाक्टर साहब, यो सङ्कटका बीच दलहरू क्रमशः सङ्कटमा फस्दैछन् भन्ने कुरा चाहिँ एमालेको आन्तरिक पाटो अलिअलि उजागर जो भइराखेको छ यसले पनि देखाइराखेको छ। पछिल्लो समय विद्या भण्डारी र केपी ओली बीच भेटवार्ता भयो। भेटवार्ता गरेर संवाद गरेर उपचारका लागि विद्या भण्डारी थाइल्यान्ड जानुभयो। तर त्यसमा पदीय कुरा अगाडि आए, पार्टी बचाउने दायित्व छ, तपाईँले पार्टी अध्यक्षमा मलाई सहयोग गर्नुहोस्, अब यो रडाको नगर्नु भनेर विद्याले भनिन् भन्ने खालको कुरा पनि आइराखेको छ। ओलीले चाहिँ कि अध्यक्ष कि प्रधानमन्त्री मध्ये एउटा रोज्नु, तर अहिले हतार नगरेको राम्रो भन्ने खालको प्रतिक्रिया दिए भन्ने कुरा आइराखेको छ। एमाले भित्र विद्याको नेतृत्वको खोजी पटक पटक किन भइराखेको छ र यसको अन्तर्य के हो डाक्टर साहब?
होइन, यो त विद्याले छोरीलाई गृहमन्त्री बनाउन खोजेको र आफ्नो उत्तराधिकारी बनाउन खोजेको क्या। केटाहरू कुरै बुझ्दैन, विद्याको पुनरागमन सम्भव छैन क्या अब। तर यिनीहरू त परिवारवादी हुन्, छोरीको ग्यारेन्टी त गरिदिनु पऱ्यो नि त। भाइले भने जस्तो प्रचण्डको ठाउँमा उनकी छोरीले ल्याउने हिसाब छ भन्छन् नि, यी छोरीहरूलाई अगाडि बढाउने हिसाब किताब हो क्या। त्यो मात्रै हुन्छ, अर्को कुरा हुँदैन। त्यस्तो भयो भने दुर्घटना हुन्छ, विद्या भण्डारी पार्टीबाट निष्कासित हुन्छन्, पार्टी विभाजित हुन्छ, अरू केही पनि हुँदैन त्यहाँ।
फेरि अर्को पटक एमाले टुक्रिन्छ,
त्यहाँ अरू केही पनि हुँदैन। बेकारको कुरा हो यो, पब्लिक खपतको लागि भनिएको कुरा हो, त्यो सब त्यहाँ हुँदैन। तर मदनका छोरीहरूको ग्यारेन्टी चाहिँ खोजेकी छिन् विद्याले। त्यो बाटो एमाले टेकओभर गर्ने कुरा हो यो, अरू सबै केटाकेटीलाई देखाउने कुरा हो। केटाकेटी आए, गुलेरी खेलाए, मट्याङ्ग्राको सत्यनाश। अब उपचार गर्न बेलामा त भेट्न जानु पर्दो रहेछ नि त, त्यहाँबाट खर्च माग्न गएको हो ल्याउने, त्यसपछि यति खर्च भन्ने कुरा हुन्छ। अनि यहाँ रडाको अर्को मचिन्छ फेरि, यिनीहरू त लुट्न आएका न मान्छे न हुन्। अनि राजा राजा भन्छन्, हो योले राजाको कुरा आएको।
कुरा उता खर्चको छ, बाहिर खपत चाहिँ यता राजनीतिक खालको मसला छोडिदिएर
अनि झलनाथले यही गरेको होइन, नर्भिकमा आइया आइया भन्थे, ईश्वर पोखरेल चाहिँ लमीको काम गर्थे, पोको बोकेर उतातिर लागे, अर्कै वक्तव्य यहाँ जारी गर्थे। अब अहिले के भयो त, झलनाथलाई के फाइदा भयो? के फाइदा भयो भने नि, पार्टी फुटाएर पनि घर फुटाएर पनि के फाइदा हुन्छ कसैलाई? यति पनि नबुझ्नेले के को राजनीति गर्छन् यिनीहरू? राजनीति के हुन् र यिनीहरू? बेकारको कुरा, जनताले बुझे हुन्छ। यिनीहरू व्यापारी हुन्, दोकानेहरू यिनीहरू। बुझ्ने हो भने बुझे हुन्छ, नबुझ्ने हो भने अब भइगयो, त्यो छँदैछ, किन बिसाउने बेकार बोकिरहने।
झोला बोकिरहँदा भइगयो, बोकेकै छ किन बिसाउने, बोकेकै छ झोला किन बिसाउने भन्ने जस्तो हुन्छ। डाक्टर साहब, अब यो नयाँ भनेर आएकाहरूको अवस्था चाहिँ के हो डाक्टर साहब? अब रवि लामिछाने जेल पुगेपछि रासोपामा सन्नाटा छाए जस्तो भएको छ, सकियो रासोपा अब?
अनि त्यो त भन्न सकिँदैन, तर उनीहरूले जे गरे त्यो गलत गरे, त्यति चाहिँ भन्न सकिन्छ। हामीले यही हुन्छ सुरुदेखि भनेका थियौँ, यो बाटो नजाओ, तिमीहरू जनताको आशा हो, अभिलाषा हो। तर उनीहरूले त्यसलाई चाहिँ एउटा भ्रमजालको विषय बनाएर आफ्नो इच्छा आकाङ्क्षालाई परिपूर्ति गर्ने पुरानै बाटो लिइसकेपछि यिनीहरू नयाँ थिएनन्, यिनीहरूको नाम मात्रै नयाँ थियो, काम नयाँ थिएन। यहाँ चाहिँ काम नयाँ चाहिएको थियो। त्यसकारण हामीले फुकी फुकी यो उचित हुँदैन, यो गर्नु, यो उचित हुँदैन, यो गर्नु भन्दै गऱ्यौँ भन्दै गऱ्यौँ, उनीहरू केही पनि मानेन। अब त्यसको फल हो यो। मैले देख्दा यसमा नयाँ केही पनि छैन, सबै पुरानो छ, बनी बनाउँछ र कर्मको फल हो यो। उनीहरू त्यो मान्दैन, यो षड्यन्त्र मात्रै हो भन्छन्। षड्यन्त्र त राजनीति नै षड्यन्त्र हुन्छ नि त। र राजनीति भनेको के हो त? षड्यन्त्र हो। चेसको गोटी यता चाल्यो, यता चाल्यो, यता चाल्यो, राजालाई घेराउ गर्यो। त्यही अन्तर्गत यही रासोपावालालाई पनि उनीहरूले एउटा गोटी बनाउन कहिले यहाँ कहिले उता गरेका थिए, अन्त्यमा त्यहाँ पुर्याइदिएको हो। कुरा त यति हो नि त। त्यसकारण ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, भइहाल्यो।
नबुझ्नु उनीहरूको अबुझाइ हो, तर यो सपाट हिसाब हो, यस्तै नै यसको नतिजा निस्किन्थ्यो। फर्मुला त्यही हो, फर्मुला अनुसारको हिसाब निक्लिने त हो नि। मैले देख्दा यसमा नयाँ केही पनि छैन, हामीले खालि जनता यसमा जोडियो नि त। प्रचण्डलाई लखेटेर त्यो ठाउँबाट रवि लामिछाने उदय भएर आउनु भनेको मामुली कुरा थियो र? प्रचण्ड भागेर पहाड पुगे, कहाँबाट एउटा चाहिँ टुरिस्ट चितवन गएर जितेर आए, त्यहीँबाट बुझ्नुपर्छ नि हावाको रुख कता छ भनेर। भनेपछि जनताको ठुलो आकाङ्क्षा त्यहाँ चाहिँ प्रतिबिम्बित थियो। हुनसक्छ माओवादीको दुष्ट्याइबाट आजित भएका जनताले पो त्यो आकाङ्क्षा त्यहाँ व्यक्ताउन खोजेका थिए कि अब अहिले माओवादी र रासोपाकै गठबन्धन देखिन्छ भने मोरलले पनि मिलेन यो। त यस्तो किन त भन्दा यो पुरानै डर्रा हो, यो नयाँ होइन, यो दल मात्रै नयाँ हो
पुरानो ढर्रा पनि हो, टाट्नु एउटै हो भनेर डाक्टर साहबले विगतमै भन्नुभएकै हो। अहिले पनि फेरि त्यो पुष्टि हुँदैछ। तर अब प्रचण्ड किन सही सलामत छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। किन रविलाई त्यत्रो ठाउँमा पुर्याएर रवि फेरि खोरमा पुग्दा उनी त सही सलामत राजनीति गरिरहेछन्। पावरकै कुरा हो डाक्टर साहब।
होइन। प्रचण्डको त यस्तो मैले सोसियल मिडियाबाट स्ट्याटस देखिरहेको थिएँ आज, राजावादीहरू फुर्ती लाउँछन्, प्रचण्डको मर्निङ वाकमा हिँड्ने जतिको जुलुस छैन, फुर्ती लाउँछन् भनिरहेको छ। यस्ता मान्छे अहिले पनि छन् समाजमा।
छन्।
जति जे भने पनि राजावादीहरूले एउटा साइजेबल फोर्स त त्यहाँ देखाएका छन् नि त,
र उनीहरू सडक, सदन र विद्रोहात्मक तिनटै कोणबाट अगाडि आइराखेका छन्।
त्यहाँ छन् नि त होइन,
नागरिक समाजको पङ्क्ति एउटा स्वतन्त्र पङ्क्तिको नेतृत्व जगमानले गरिराखेका छन्। फौजी र अलिकति अर्कै ढङ्गको नेतृत्व दुर्गाले गरिराखेका छन्। सदन र सडकको राजनीतिक पोलिटिकल डिफेन्स राप्रपाले गरिराखेका छन्।
गरिरहेछ।
उनीहरू त डाइनामिक ढङ्गले आएको देखिन्छ।
केही गरी मिले भने त अब सत्य के हो भने बरु प्रचण्डको जनाधार खस्केको खस्कै त्यही मर्निङ वाकमा जाने, अगाडि अगाडि जय जयकार गर्नेहरू चाहिँ होलान्, किनभने 10-20 जना त सेनाका मान्छे नै हुन्छन् त्यहाँ सुरक्षा व्यवस्था गर्नको लागि, 10-20 जना सचिवालयका मान्छे हुन्छन्, 40 जना भइहाल्यो। अर्को 40 जना आउरे बाउरे ओरतिर परतिरका जोडियो भने 100-150 त धुलो उडाइहाल्छ नि चितवनमा त। तर उनीहरूको पनि त्यति मात्रै हो। तर उनीहरू अहिले पनि आत्मरति कहाँ गरिरहेछन् भनेदेखि प्रचण्डको मर्निङ वाक जतिको जत्था लिएर राप्रपा राजा ल्याउने कुरा गर्दैछ भनेर हँसौली गर्छन्। त यसरी हुँदैन, सबैलाई सम्मान गर्न सक्नुपर्छ, कसैलाई पनि निषेध गरेर काहीँ पनि पुगिँदैन। जुन राजनीतिमा चाहिँ एउटा अफरातफरी र असमञ्जस्यताको स्थिति उत्पन्न भएको छ त्यसको जिम्मेवारी हाम्रो कारणले हो भनेर लिनुपर्छ उनीहरूले। अर्काको टाउकामा हालिदिएर यो कुरा हुँदैन। तिनकुनेको घटना पनि त्यही हो। जस्तो यो कुरा उनीहरूले त्यहाँ गर्न पाएनन् बल्खुमा, त्यो घटना दोहोरिएन नि त। 3-4 जना भिजिलान्ते त त्यहाँ पनि देखा परे, तिनीहरूलाई दुई भाटा लाएपछि कुरो त मिलिहाल्यो नि त। त्यहाँ त्यो सतर्कता यिनीहरूले लिन सकेनन्। सरकार पक्षको ठुलो तयारी भयो, त्यत्रो दुर्घटना भयो, कल्पना पनि गर्न सकिँदैन जुन किसिमको तिनकुनेमा क्षति भएको छ। महान रहेछन् त्यहाँका जनता, आफ्नो घरको त्यो हालत हुँदाखेरि पनि बिचरा सडकमा आएका छैनन्। त्यहाँ त हेर्न लायकको रौद्र रूप पो छ त, कतै कोणबाट पनि त्यो क्षम्य छैन। म त भन्छु यस्तो किसिमको कुरा प्रतिबन्ध लगाइदिए हुन्छ अब नेपालमा। मनपरी गर्ने, नागरिकको जीवनमाथि चाहिँ प्रहार गर्ने, घरमा छिर्न आँटेको स्कुले बच्चालाई गोली हान्ने, रबरका गोली हान्नुपर्छ, पानीको फोहोरा हाल्नुपर्छ, लाठीचार्ज गर्नुपर्छ, गोली चलाउँदै हिँड्ने गाँठे अहिलेको जमानामा। त्यो सब देख्यौँ हामीले। यो नेपाली जनताको लागि होइन नि, उनीहरूका लागि मान्छेले ज्यान फाल्नुपर्ने, घरबार विहीन हुनुपर्ने। अब आएर मान्छेले एउटा उत्पादन छैन, एउटा रोजगारी छैन, एउटा व्यावसायिकता छैन, एउटा तालिम छैन, शिक्षा छैन। एकपछि अर्को विश्वविद्यालय खोलाएको छ, एकपछि अर्को विश्वविद्यालय खोलाएको छ। हरामीहरू एउटा मर्न आँटेको त्रिभुवन विश्वविद्यालय आज कि भोलि भएछ, उनीहरूलाई उहाँ योगमाया विश्वविद्यालय चाहियो अरे। फेरि राजा जनक जन कुनै के जनक महर्षि विश्वविद्यालय, प्रादेशिक विश्वविद्यालय, गण्डकी विश्वविद्यालय, केले धान्ने भने त्यो कुन खर्चले धान्ने, त्यो को पढ्ने त्यहाँ गएर? जुम्लामा मेडिकल कलेज खोल्ने भने जस्तो कसले गएर पढ्ने त्यहाँ? विद्यार्थी पनि चाहियो नि त। कि चाहिँ एउटा शैक्षिक माहौल निर्माण गर्नु पर्यो। जस्तो दार्जिलिङमा पढ्न जानेको त केही कमी छैन, स्विजरल्यान्डमा पढ्न जानेको पनि केही कमी छैन, कोरियादेखि पढ्न जान्छन् त्यहाँ। हाम्रो त कोही शान्ति सुरक्षा छैन, सडक व्यवस्थापन नै छैन, अनुशासन नै छैन। पहिला त त्यो कुरा पो ग्यारेन्टी गर्नु पर्यो त, तर त्यहाँ होइन, पहिला भिसी नियुक्त गर्ने, अनि त्यहाँ विश्वविद्यालय खोल्ने, पहिला राजदूत नियुक्त गर्ने, अनि दूतावासको पूर्वाधार खडा गर्न अर्को टोली पठाउने। अनि यति चाहिँ अराजक कि त्यो अमेरिकाको लागि नियुक्त गरेको राजदूत चाहिँ 3 महिनासम्म सम्पूर्ण कार्यप्रणाली पुरा भइसकेपछि पनि उता नगएको, उसको इच्छा अझ यहाँ अख्तियारमा अरे। अनि बमन्ड गर्यो मिडियाले, बल्ल कुदेर पुग्यो। अब सरकार जान्छ फेरि थप गर्न फर्केर आइहाल्छ। हाम्रो सबै कुरा त यस्तोमा गयो नि त। त्यसकारण मैले भने अभिभावक विहीनताले गर्दा पनि यस्तो भएको देखियो, किनभने कोहीदेखि कोही डराउनु पर्दैन। राष्ट्रपति खोपीको देउता भइगयो, प्रहरी हाम्रो राजेन्द्र लिङ्गदेनले नै भनिहाले, भातृ सङ्गठनको उपाध्यक्ष भनिदिइहाले, सेना बोल्दै बोल्दैन, अरू जम्मै मस्ताराम छन् खानामा। अनि भोलिको पिँढीको चाहिँ के हुन्छ त? ल उनीहरूलाई त आजकालै त भयो ल खाए ल यिनीहरूले त होइन, यिनीहरू किन मौन छन् भन्ने पनि जम्मैलाई थाहा छ। अनि भोलिको लागि पुर्खाले कत्रो मिहिनेत गरेर यो जोड दिए हामीलाई, हाम्रा लागि भनेर बिचरा उनीहरूको ज्यान तिङ्गो, परिवार लालाबाला अहिले पनि पुर्खा लडाकुहरू त बिचरा अहिले पनि दिनहीन अवस्थामा होलान् नि त। अहिले पनि कहाँ रणजोर सिंह थापाको घर चाहिँ धर्मशाला जस्तो भइरहेछ भनिरहेको थियो अस्ति कसले हो।
तिनका शाखा सन्तानको अवस्था के छ भन्ने कुरा सके दुवै कतारमा होलान्,
अनि कसो छ त्यो त पक्का छ। कोही थापाको हस्ती छैन, पाण्डेको हस्ती छैन, बस्नेतको हस्ती छैन, थरघर तिनीहरूले जोडेको देश त हो नि यो, कहाँ छन् त तिनीहरू अहिले? खोइ थापा भन्ने त खोइ एउटा भरपर्दो त एउटा पनि देखिएन। सूर्यबहादुर थापा त मुगाली थापा हुनु, ऊ त कुनै अझ लामिछाने थापा भनेर सुन्थे, कुनै बगाले थापा त होइनन् उनी त, जसले यो देश जोडेका थिए। अब अहिले हाम्रो कम्पिटिसन के छ भने कहिले यो देश छोड्ने, कसरी यो देश छोड्ने, नक्कली भुटानी भएर भए पनि तर यो देश चाहिँ छोड्ने छोड्ने समाधान त होइन रहेछ नि त। तिनै नक्कलीलाई पनि लगाइदियो त लखुवा उहाँबाट, फेरि लगाएको लगाइछ त उहाँबाट नि।
लगाएको लगाइ छ।
भनेपछि चाहिने त यही देश हो त बाबा। भनेपछि ल ठिक छ, कसैलाई जान छ जाउँ, त्याग्न छ त्यागौँ, तर यो देशको जो हो, यो देशको धरोहर, यो देशको संरचनालाई त हामीले कमजोर बनाउने हैसियत राख्दैनौँ नि, त्यो गर्न पाउँदैनौँ नि हामीले। ठिक छ, जुर्को उठेर जाउँ जाउँ, तर यो देशलाई त, तर यहाँ त के भयो भने ठाउँमा बस्ने, नीति अनुकूलको बनाउने, पहिला छोराछोरी पठाउने, अनि आफू कमान्डर इन चिफै गरेर बसिरहेको छ त उहीँ। त्यो त राष्ट्रिय सुरक्षाका दृष्टिकोणले पनि मिलेन। कोही जाउँ न, हाम्रै पनि छोराछोरी जान्छन्, त्यसमा मलाई केही भन्नु छैन, किन उनीहरूको स्वतन्त्रता भन्ने भएको छ, अहिले मान्छेको मानसिकतै बदलिएको छ। तर राज्य त एकदमै कठोर हुनु पर्यो र बलियो हुनु पर्यो। यहाँको पुँजी पलायनको जुन शैली छ त्यसमा चाहिँ हाम्रो कमान्ड हुनु पर्यो, उपयुक्त कारणले मात्रै पुँजी बाहिरिनुपर्छ। अब प्रकाण्डले नै भनिरहेको छ युएईमा प्रचण्डकै 41 अरब छ भनेर।
अब उनी अहिले प्रचण्डकै फेरि लगौटी पछार्न तयार भइराखेका छन्।
यिनीहरू लगौटी त के जुत्तै बोक्छन् नि, यिनको त के कुरा भयो, तर त्यति कुरा त भन्दै नि जाते जाते। त्यो तहको मान्छेले, मन्त्री भइसकेको मान्छेले त्यो भनिसकेपछि त त्यसको आधिकारिकता कि बाबुराम जस्तै निर्लज हुनुपर्छ कि झोँ चल्यो भन्थ्यो, अहिले होइन रहेछ कि भन्नु पर्यो। नत्र उनले त बुढी गण्डकीमा 3-3 अरब 3टा प्रधानमन्त्रीले खाएको प्रमाण मसँग छ भनेका हुन् उनले। त्यसको त जिम्मेवारी उनले जहिले पनि लिइरहनुपर्छ। म सुरेन्द्र केसी होइन नि, म अझ मैले त म एउटा प्राध्यापक तहको मान्छे भएको हुनाले गैर जिम्मेवारी बोल्न पाउँदिनँ। मैले के आधारमा बोल्नु पऱ्यो? समाजले भन्यो भने मैले उत्तर दिनु पऱ्यो नि त, यसको आधार यो हो भनेर। झोक चल्यो भन्दैमा एक थोक भनिदिनु पाउँछु र मैले।
डाक्टर साहब, जे परिस्थिति छ अब कता जाने देख्नुहुन्छ?
अनि यो त
84ले यसको निदान गर्छ भन्ने पनि एक थरी मान्छेहरू छन्। यो हावादारी कुरा हो, यत्रो वर्ष नगरेको 84ले गर्छ, अब गर्दैन, जे हो त्यही हुन्छ, 84मा पनि यही हुन्छ भन्ने पङ्क्ति पनि छ। अब अर्को पङ्क्ति होइन, 84 नि के को 84 हुने, यहाँ अर्कै परिस्थिति हुन्छ भन्नेहरू पनि छन्। त्यसका कसरी हुन्छ भन्ने आधार चाहिँ कसैसँग देखिँदैन, वैचारिक र राजनीतिक आधार कस्तो भन्ने चाहिँ स्पष्ट सुनिँदैन। के देख्नुहुन्छ यी यस्ता खालका अन्यलता र गन्जागोलहरू भित्रबाट नेपाल गुज्रिराखेको छ, यसले कस्तो बाटो तय गर्छ?
अनि यो त पहिला एकचोटि प्रचण्डले एउटा भाषण भनेका थिए कि most order come from the most disorder, डरलाग्दो अव्यवस्थाबाट नै व्यवस्था आउँछ भन्ने खालकोतिर देख्छु क्या म अहिले। अब किनभने एउटा सम्भावना रासोपाहरूको थियो, त्यो यहाँ आइपुग्यो। अब त्यसको भोलि पुनर्गठन कसरी हुन्छ अदालती नुस्खाहरू कसरी अघि बढ्छन्, बिचैमा पो रवि लामिछाने छुटेर फेरि यसलाई रिअर्गनाइज गर्छन् कि, त्यो सम्भावना अहिले नै सकिएको छैन। किनभने यो त खेलखाल पनि हुन्छ नि त, यहाँ कति बेला को छुट्ने हो कति बेला को जुट्ने हो थाहा हुँदैन नि त। कोही कोही तुरुन्तै बाहिर पनि आइराखेका हुन्छन्, कोही कोही अनन्तकालसम्म भित्र ठोसिएका ठोसिए, जस्तो हाम्रो यो इमरान खानको अवस्था हामी देखिरहेछौँ। अब उहाँ इजिप्टमा एकजना के चाहिँ मुसाफिर कि के भन्ने थिए, ती बिचरा त्यहीँ मरे, कत्रो ठुलो टेकओभर भएको थियो इजिप्टमा त, ध्वस्त बनाइयो त्यसलाई। अब श्रीलङ्काको पनि हामीले देख्यौँ, अब बङ्गलादेशको के हुने हो। अब हाम्रो नेपालमा एउटा अस्वाभाविक स्थिति उत्पन्न भयो भनेदेखि विकल्प बन्नु पनि, जस्तो हामी लाइक माइन्डेडहरू एक ठाउँ आउने हो भनेदेखि त 84 नै पर्खिनु पर्दैन, 15 दिनमा एउटा विकल्प बनिहाल्छ नि त। जे जति छौँ अहिले अलिकति हैसियतमा देखा परेका हामी एक ठाउँमा आउन त ल, केले रोकेको छ त हामीलाई? यो भएन भन्छौँ होइन, जम्मै यो भएन मात्रै भन्छन् नि। त्यसो भने भएन भन्नेहरू एक ठाउँमा आउन त, जो नाम चलेका छन्, हर्क साम्पाङ छन्, यहाँ बालेन शाह छन्, त्यहाँ कुलमान छन्, छन् नि केही मान्छेहरू। धेरैको भनाइ के छ भने यति तपाईँहरू चाहिँ एक ठाउँमा किन आउनुहुन्न, चाँडो आउनु पर्यो भन्छन् धेरैले, तर यति पनि हुन सकिरहेको छैन।
अब छेउमै बसेर पानी खान नसकिने स्थिति छ।
अनि
यही मान्छेले जो एक ठाउँ आउनु पर्यो भन्दैछन्, अब छेउमा सँगै बसेर पानी खान नसकिने हरकतका प्रवृत्तिका मान्छेहरू छन्। नयाँ त जसै बनेन नि त डाक्टर साहब।
त्यसो हो भने अहिले जे भइरहेछ त्यही नै कथा दोहोरिन्छ। अप्रत्याशित केही भयो भने म भन्न सक्दिनँ, होइन भने कथा दोहोरिन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।